हेलो नमस्ते दर्शकहरू, आज हिजो सूचना दिएर रहेछ हाम्रो यो के भन्छ महानगरपालिका हाम्रो PM Balendra शाहले उहाँले दिने भएर सब यहाँ हाम्रो बस्तीहरू भत्काउँदैछ है। ल डेन्जर भइरहेछ। अब यहाँ मैले पनि एउटा टिप पाएको छु सामान बोक्ने, यो सामान बोकेर खै कता लाने हो हेरौँ है। बिजोक बनाइदियो यार पानी परेको बेलामा है, अलि घाम लागेको बेलामा भएको भए सजिलो हुन्छ, पानी परेको बेलामा परेर सबै यहाँ गाह्रो भयो बिचरा। ल यहाँ एउटा हाम्रो पनि सामान बोकेर किर्तिपुरको टिप आएछ। अब हामी किर्तिपुर जान्छौँ अनि त्यसपछि सामान लान्छौँ है। अलि हतार नगरे पनि हुन्थ्यो होला है, सब बस्तीहरू त आमा डङ टङ डुङडुङ भत्काउँदै रहेछ। ल यो पनि भत्काउँछ होला है, यो मन्डी फलफुल बजार यो पनि भत्काउँछ जस्तो लागिरहेछ मलाई। तपाईँहरू कमेन्ट गर्नु है, यो पनि समाज के समाचार पो भन्नु यो महानगरको जमानामै यसलाई पनि वारेन्ट दिएको थियो कि। ओ my God, घरहरू त सब भत्काउन थालिसक्यो है यस्तो। वाह है, ल हेर्नु त मधेसीलाई मोज भइरहेको रहेछ यो के यो कबाडीवालालाई के। ल हेर्नु कबाडीवालाहरूलाई मोज है। ल ठिक छ ठिक छ, भत्काउनुपर्छ बेलामै, नत्र गाह्रो पर्छ नि त होइन। बाँसहरू जस्ताहरू हिजो दिएको थियो सूचना, आज भत्काउन सुरु गरेको छ। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ पैसा नआउने काम गरियो है, एक टिप गरियो, खानासाना खाइयो, अब कामतिर लाग्दैछु। कति फोहोर छ भने है हेर्नु, बाटो चाहिँ फोहोर गरेर गाडी शुद्ध फोहोरै फोहोर हुने, हिल्लै हिलो बच्चाहरू राखेर लिएर आएको के गर्ने, हिल्लै हिलो जहाँ पाए त्यही टेक्दैन बाबुले फेरि यस्तै हो कहिलेकाहीँ है। ल अब कामतिर लाग्दैछौँ, लाग्न त काममा लागेको, अब के गर्नु, पैसा नआउने काम गरियो, 11:30 भइयो, अब चाहिँ पैसा आउने कामतिर लाग्छौँ, त्यसपछि हेरौँ के के हुन्छ है। आज अलिकति कमाउनु पर्ने हो, पानी पऱ्यो भने चाहिँ कमाउँथ्यो, पानी परेन अहिले फेरि है। बिहान चाहिँ एकछिन छिट्टा हानेको थियो छ्यार, अहिले फेरि हानेको छैन, अब यतैतिर बस्नु पऱ्यो। ल साथीहरू यहाँ बसेर अनि जानु पऱ्यो कामतिर। एनसेल चलेन भनेर एनटिसी किनेको, यो झन् महा खतम रहेछ। त्यही अब चाहिँ किन्दिनँ म यो झन् खतम लाग्यो है मलाई। यो ऊ के यो के भन्छ एनसेल एनटिसी चल्दैन होइन, एनसेल त झन् महा नचल्ने रहेछ है। यो यस्तो खत्तम छ, दुइटै खत्तम छ, एउटै तराजुमा दुइटालाई राख्दा नै काम बराबर हुन्छ, कामै छैन, दुइटै काम छैन। टिप त आइरहेको छ हेर्नु, अलिक चित्त नबुझ्दो कि आज अलिकति पैसा रेट अलिक कम रहेछ, हेरौँ है कति छ। 3.5 किलोमिटरको लगभग 300 रुपियाँ भनौँ न सर्भिस फी छ भने चाहिँ ठिक त ठिकै हो, तर पनि अलिकति चित्तै बुझेन खै किन हो, कहाँनिर सानो रहेछ, जानु पर्ला कि क्या हो, धरहरातिर रहेछ है। ल नयाँ सडक नजाउँ होस्, त्यहाँ रोक्ने ठाउँै छैन, झ्याउ भने चाहिँ वीर हस्पिटल पनि नजाउँ, वीर हस्पिटल पनि नजाउँ, यहाँ कहाँ हो ताचल रहेछ, बरु ताचलतिर चाहिँ जाउँ, रोक्ने ठाउँै हुँदैन। 220 रुपियाँ 3 किलोमिटरको है, जाउँ कि नजाउँ अल्छी लाग्दो छ। कहाँनिर रहेछ, त्रिपुरेश्वरतिर रहेछ, के जानु त्यत्रो टाढा। ल हेरौँ है एकछिन। ल साथीहरू आज कमाइ धमाइ राम्रो भएन है, 11 बजे आएको, 1 2 12 1 2 भनेपछि लगभग 3 घन्टा भयो, 1200 जति कमाएको छ। अनि यहाँ चाहिँ अलिकति समस्या भनेको म अहिले बस पार्कमा छु, नेटवर्कै नआउनु भने घुमेको घुमेँ घुमेको घुमेँ, एनटिसी एनसेल दुइटै चल्दैन यहाँ चाहिँ, के हो है। यसो अलिकति नेटवर्क आउने ठाउँतिर जानु पऱ्यो। अनि टोइलेट पनि लागेको समस्या यहाँ टोइलेटको पनि छ, त्यही हो गाह्रो काठमाडौँमा। टोइलेट सोइलेट जाउँ अनि त्यसो अगाडि गएर बसौँ है। कति घुमेको। अनि आज अलिकति प्राइस चित्त बुझ्दो छैन है, हिजो अस्ति अलिक खतरै हानिरहेको थियो होइन, आज लास्टै लो, आज एकदम कम छ, त्यही भएर पनि खास टिपमा म काम गरेको छैन क्या आज है। अलिकति लो हुन्छ अनि जानै मन लाग्दैन, यस्तो थोरै थोरै देख्यो भने त हिँड्नै मन लाग्दैन, अनि के हिँड्नु, आफूलाई फाइदा छैन भने चाहिँ हिँड्नु मन लाग्दैन, नहिँडेपछि यस्तै हो, कमाइ नै हुँदैन। अब यहाँ टिप त आइरहेछ, अब चित्त बुझ्दो छैन। ल एकछिनमा फेरि खिचौँ है त। ल यता हाम्रो सुकुम्बासी बस्ती पनि देख्न सक्नुहुन्छ खोला छेउछेउमा, जस मान्छेहरू आफैले भत्काउनु सुरु गरिरहेको रहेछ, राम्रै काम गर्नुभयो। यहाँ चाहिँ अहिले बिल्डिङ बिल्डिङ घर रहेछ, त्यही भएर यहाँ चाहिँ अलिकति गाह्रो भयो होला है बिचरा यहाँको मान्छेलाई भत्काउनु, अब डोजरै ल्याएर भत्काइदिन्छ होला। यहाँ चाहिँ अलिकति बस्ती भए पनि यो जस्ता घर कम देखेँ मैले चाहिँ है, उहाँहरूलाई धेरै गाह्रो भयो होला बिचरा। भत्काउनु त भत्काउँदैछ, अब जस्ताको चाहिँ सिमेन्टी घरहरू चाहिँ के गर्ने अब बिचरा, अब बनाइहाल्यो बसिहाल्यो, के गर्ने यस्तै हो है। अब भत्काउनलाई पनि गाह्रो, बनाउनलाई पनि गाह्रो हो नि त, हुँदैछ भत्किँदैछ। ल बालाजु छेउमा पनि भत्काउन सुरु गर्दो रहेछ हाम्रो ब्रदरहरूले। मदिसेको दिन आएछ आजभोलि है, खुब मस्ती भइरहेछ मदिसेहरूलाई चाहिँ।
कबाडीको भाउमा किने होला उहाँहरूले चाहिँ भत्काउँदैछ। ल मधेसीको दिन आएछ है, मधेसीहरूलाई रमाइलो भइरहेछ है। हरेक ठाउँको भत्काउँदै रहेछ। बालेन नआयो भने सक्दैन थियो होला, बालेन आएर चाहिँ यति हो भने गरेछ। ल साथीहरू, ठमेलमा थियो यतिखेर 2:30 भयो। अब अलिकति 200को टिप गरियो, त्यहाँबाट अलिकति बालाजुबाट आइयो। अनि यहाँ एउटा भाइको बिजोग भएछ, त्यहाँ गएर रुम सारिदिनु, तपाईँको 2-3 हजार म दिन्छु भन्छ। अब विदेशमा छ भाइ, अब कसरी लिनु कसरी नलिनु, सामान सारिदिनु जानुपर्ने भयो। 2:30 भयो, बिजोग भयो त साथीहरू, के गर्ने त यार, अब जानु पर्ला जस्तो अब है, रिसाएर हैरान छ, नजानु पनि नमिल्ने, अब पैसा माग्नै नमिल्ने मान्छे हो क्या फेरि, त्यही भएर मलाई खास अप्ठ्यारो लाग्यो नगएको। अब दिए दिन्छ, नदिए दिँदैन, अब लास्ट हो उसको अन्तिम। अनि त्यसपछि उसको कोठा सरेपछि लगिदिनु पर्दैन होला। अघि बिहान पनि सारिदिइसक्यो, सामान त सारिदिएको, अहिले पनि फेरि सारिदिनु पऱ्यो भन्छ। आइमाई मान्छे मात्रै छ नि त घरमा बिचरा है, के गर्नु अब, यस्तै छ समस्या। लोग्ने मान्छे विदेशमा, स्वास्नी मान्छे मात्रै नेपालमा। खै अब घन्टीहरूले के गर्छ हेरौँ। अब पानी पनि पऱ्यो अरे, मेरो बाबु छोरालाई पनि त्यहीँ छोडेर आएको छ, पानी परेर भिज्यो, आउनु लिन भन्छ। अब गएर लिन गएर घरतिर जानु पऱ्यो, त्यही त हो नि, अब के गर्नु त अरू, यस्तै हो। अब कहिलेकाहीँ कमाउनु पनि नपाउने हुन्छ हेर्नु, कहिलेकाहीँ होइन, कति दिन भइसक्यो राम्ररी कमाउनु नपाएको। अब बहिनीहरू सरेपछि चाहिँ सजिलो होला है। ल साथीहरू बाई बाई भन्नु त पर्ला नि, हेरौँ के हुन्छ अहिले, केही भयो भने राखौँला, नभए त्यही हो। आजको कमाइ 1500 हो। अब उसले तपाईँको आजको दिनभरिको कमाइ म दिन्छु 3-4 हजार कति हो भनेर त भन त भनेको छ, देला जस्तो चाहिँ लाग्दैन मलाई है। ठिकै छ, दियो भने दियो, दिएन भने पनि दिएन, अब के गर्नु त, कहिलेकाहीँ यस्तै हो, अब सहयोग गर्नुपर्ने नै बाध्यता हुन्छ, त्यही भएर गर्दैछु। अब कहिलेकाहीँ के गर्नु, आफूलाई सहयोग गर्ने कोही हुँदैन है, आफूलाई गाह्रो अप्ठ्यारो पर्दा हेरिदिने मान्छे छैन, आफूले मात्रै हेरिदिनु पर्ने। समस्या पऱ्यो बेला हामीलाई पनि हेर्दै पो मजा आउँछ त होइन, सधैँ अरूलाई मात्रै हेर्नुपर्ने। यो जुनीमा चाहिँ गाह्रै भयो भनौँ है। ल अहिले एकछिनमा भेटौँला, कमाइ भएन है साथीहरू, 1500 भन्दा भएन। खै खाना पनि खुवाउँछु भनेको थियो, त्यतातिर के के भयो के के भयो, यहाँ सामान सामान सार्दा सार्दा उनीहरू आफै कहाँ जाउँ के गरौँ भइरहेछ। अब के डिस्टर्ब गरिदिनु, खानासाना म होटलमा खान्छु भनेर गएँ, खाना खाना पनि आफ्नै पैसाले खाएँ। ठिकै छ, कहिलेकाहीँ यस्तै हो, अब के गर्ने, सधैँ फाइदा हुन्छ भने पनि छैन, सधैँ घाटा हुन्छ भने पनि छैन है। ल अब हामी क्षेत्रपाटीबाट लाग्छौँ बल्खुतिर, बल्खुबाट अनि भैँसीपाटीतिर जान्छौँ है। त्यहाँ एउटा कोठा हेरिदिनु पर्ने छ अरे, कोठा त होइन जग्गा भाडामा लिएर घर बनाउनु भन्दैछ, अब त्यतैतिर लाग्नु पर्ला, के गर्ने त अब। ल साथीहरू अब एकछिन हामी पुग्छौँ बल्खु, बल्खुबाट खै सामान लिएर जान्छ कि जाँदैन हेरौँ, लग्यो भने भैँसीपाटीतिर पुगिन्छ होला है त।